कैलालीका 7वटा स्थानीय तहहरूमा अत्यधिक भ्रष्टाचार भएको भन्ने दाबी नेपाली काङ्ग्रेसको रहेको छ। कैलालीको गौरीगङ्गा नगरपालिका, कैलारी गाउँपालिका, जानकी गाउँपालिका, चुरे गाउँपालिका, घोडाघोडी नगरपालिका।
9वटा बुँदामा हामीले उहाँको स्थानीय तहमा के के भयो भन्ने कुरालाई हामीले यहाँ प्रष्ट रूपमा उल्लेख गरेका छौँ। तपाईँलाई डिटेल रिपोर्ट दिएर
भने जुन अनुगमन प्रतिवेदन रिपोर्ट पेश भएको छ त्यो जडियाहरूले पेश गरेको प्रतिवेदन हो भन्ने मलाई लाग्छ। त्यति बेला जब हाम्रो योजनाहरू सम्पन्न भयो त्यही बेला तपाईँले नै एउटा इस्यु उठाउनु भएको थियो उनीहरूले भनेको आधारमा, र त्यति बेला।
उहाँले बोलेको कुरामा भन्दा पनि
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म प्रस्तोता नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणाजी, नवीन सदाशङ्करजी। नागरिक सवालमा आज हामी कुराकानी गर्न गइराखेका छौँ। कैलालीमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति कैलालीले स्थानीय तहहरूमा उसले अनुगमन र अध्ययन गरेको छ। स्थलगत अनुगमन प्रतिवेदन सार्वजनिक गरेको छ। आर्थिक वर्ष 75-76 को स्थानीय तहहरूले सार्वजनिक कार्यान्वयन गरेको बजेट कसरी कार्यान्वयन भयो भनेर उसले स्थलगत अध्ययन प्रतिवेदन तयार गरेर हिजो सार्वजनिक गरेको छ। धनगढीमा हिजो मात्रै पत्रकार सम्मेलन गरेर कैलालीका 7वटा स्थानीय तहहरूमा अत्यधिक भ्रष्टाचार भएको भन्ने दाबी नेपाली काङ्ग्रेसको रहेको छ र उसको निष्कर्ष 7वटा स्थानीय तहहरूमा भ्रष्टाचार भएको भन्ने रहेको छ। कैलालीको गौरीगङ्गा नगरपालिका, कैलारी गाउँपालिका, जानकी गाउँपालिका, चुरे गाउँपालिका, घोडाघोडी नगरपालिका, त्यसपछि गोदावरी नगरपालिका र भजनी नगरपालिका अन्तर्गत भए गरेका विकास निर्माणमा कुन कुन काममा कहाँनिर कति रकममा अनियमितता भयो भनेर नेपाली काङ्ग्रेसले प्रतिवेदन सार्वजनिक गरेको छ र यस प्रतिवेदनमै रहेर हामी आज कुराकानी गर्नेछौँ। कैलारी गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ र सँगसँगै हामीले नेपाली काङ्ग्रेसका नेता नृप सुनारजीसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरू दुवैजनालाई कसरी भ्रष्टाचार भयो भनेर उहाँहरूले चाहिँ भन्नुहुनेछ अथवा किन भ्रष्टाचार भयो अथवा भएन भन्ने कुरा अध्यक्षजीले भन्नुहुनेछ। यसपछि घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरी र घोडाघोडी नगरपालिकामा अनुगमन अथवा अध्ययन गर्ने लक्ष्मण शाहीजी नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँसँग त्यसपछि कुराकानी गर्नेछौँ। हामीसँग जोडिसक्नु भएको छ कैलारी गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीजी र सँगसँगै मैले नृप सुनारजीलाई पनि टेलिफोनमा जोड्न मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। अध्यक्षजी, कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
हजुर अध्यक्षजी, सन्चै हुनुहुन्छ?
हजुर।
हिजो मात्रै सम्भवतः तपाईँलाई पनि अवगत भएको हुनुपर्छ, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले पत्रकार सम्मेलन गरेर कैलालीमा यो केही स्थानीय तहहरूमा भ्रष्टाचार अथवा अनियमितता मौलाएको भन्ने उसको निष्कर्ष रहेको छ। त्यो अन्तर्गत तपाईँको कैलारी गाउँपालिका अन्तर्गत पनि यो चारवटा बुँदामा समेटिएको छ, जुन कुरा चाहिँ अनियमितता भयो भन्ने कुरा आर्थिक रूपले त्यो कुरालाई तपाईँहरूले यो चाहिँ एक्ज्याक्ट चाहिँ कता कता चाहिँ त्यो उल्लेख गरिएको छ भन्ने कुरा जानकारी छ कि छैन यहाँलाई?
यो नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले जुन हिजो एउटा प्रतिवेदन पेश गर्यो, मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
र पहिलो कुरा, एक नम्बर कुरा के हो भने हिलोमा लटपटिएको, किचरमा लटपटिएको राँगो अहिले आफ्नो आङ चाहिँ हल्लाउँदैछ। त्यसमा लागेको किचर अहिले यताउति छ्यापछ्यापी चाहिँ फाल्न खोजिराखेको छ, ऊ ढाकछोप गर्न खोजिराखेको छ। एक नम्बर त्यो भन्न चाहन्छु। र दोस्रो नम्बर म के भन्न चाहन्छु भने जुन अनुगमन प्रतिवेदन रिपोर्ट पेश भएको छ त्यो जडियाहरूले पेश गरेको प्रतिवेदन हो भन्ने मलाई लाग्छ। र तेस्रो कुरा के हो भने तपाईँकै यो रेडियो एफएमले त्यति बेला जब हाम्रो योजनाहरू सम्पन्न भयो त्यही बेला तपाईँले नै एउटा इस्यु उठाउनु भएको थियो उनीहरूले भनेको आधारमा, र त्यति बेला नै मलेप आएर हाम्रो एडिट गर्न लाग्यो र त्यही बेला चाहिँ अख्तियारका प्रतिनिधि दिपेन्द्र बम आएर त्यो विषयमा छानबिन भइसकेको छ र त्यो क्लियर भइसकेको छ। त्यही विषय उठाएर अहिले त्यसले जे गर्न खोजिराखेको छ, नेपाली काङ्ग्रेसले गर्न खोजिराखेको छ, मलाई के लाग्छ भने यो भनेको एउटा भदौमा आँखा फुटेको गोरु सधैँ हरियै देख्छ।
सधैँ भ्रष्टाचार गर्दै आइराखेको काङ्ग्रेसले सबैले भ्रष्टाचारै देख्छ, त्यही भन्न चाहन्छु म।
भनेपछि त्यस तपाईँको वडा नम्बर 2 को कैलारी गाउँमा 25 लाखको लागतमा निर्माण गरेको शौचालय निर्माण कार्यक्रम रकम अनुसार भौतिक संरचना निर्माण नभएको भन्ने जुन आरोप छ यसको छानबिन भयो भनेर पनि तपाईँले दाबी गर्दै हुनुहुन्छ। त्यसपछि वडा नम्बर 7 जलोत्पन्न कार्यालयको 7 लाख लागतमा बसन्ता गाउँको कटौनी खोलामा पुरानो तटबन्धमाथि केही ढुङ्गा र तारजाली राखेर भुक्तानी लिएको भन्ने आरोप पनि काङ्ग्रेसले लगाएको छ।
हजुर,
वडा नम्बर 8 को प्रदेश सरकारको कार्यक्रम अन्तर्गत लोहर पुल 0 पोइन्टदेखि सडकपुर खण्डको कृषि सडक उपभोक्ता समिति गठनमा नक्कली हस्ताक्षर गरिएको भन्ने छ।
त्यो ढोका त।
वडा नम्बर 9 को गदरिया बजारमा रु 27,50,000 को लगातमा निर्माण गरिएको शौचालयको भौतिक संरचना रकम अनुसारको निर्माण नभएको भन्ने जुन आरोप छ त्यो तथ्यहीन हो भन्ने यहाँको दाबी हो।
एकदमै, किनकि मैले के भन्न खोजिराखेको छु भने दुईटा एउटा विषयमा तपाईँहरूले इस्यु जुन उठाउनुभयो, वारा नम्बर 9 को वारा कार्य त्यहाँ शौचालय बनाएको कुरा, त्यो
र अध्यक्षजी सँगसँगै मैले नृप सुनारजी नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँलाई पनि जोडेको छु। नृपजी, यहाँलाई कार्यक्रम नागरिक सभामा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
हजुर, यहाँहरूलाई चाहिँ तथ्यहीन त्यो चाहिँ भदौमा आँखा फुटेको गोरुले जहिले नि हरियो देख्छ, तपाईँहरू सधैँभरि भ्रष्टाचार गर्दै आइराख्नु भएको, अहिले फेरि चाहिँ सत्तामा हुनुहुन्न, अरूले पनि भ्रष्टाचार गर्यो भनेर आशंकाको घरमा चाहिँ यो तथ्यहरू तोडमोड गरेर राखेको भन्ने कुरा आरोप लगाउँदै हुनुहुन्छ। अध्यक्षजीले यो कुरा भन्नुभयो, किन चाहिँ यसरी चाहिँ तपाईँहरूले यो अख्तियारले पनि छानबिन गरेको कुरालाई फेरि उल्लेख गर्नुभएको छ?
होइन, अब यो लाजुरामजीले के भन्नुभयो भन्ने कुरा अथवा अध्यक्षजीले के भन्नुभयो,
लाजुराम पनि टेलिफोनमा जोडिनु भएको छ। तपाईँ दुईटाको म कुराकानी गर्न चाहिँ अनुरोध गरेँ।
त्यही त उहाँले के भन्नुभयो भन्ने कुरा उहाँका लागि इम्पोर्टेन्ट हुन सक्दछ, तर आम जनताका लागि, आम नागरिकका लागि जसको विकासका प्रति तीव्र इच्छा र आकाङ्क्षा थियो, त्यो तीव्र इच्छा र आकाङ्क्षा पुरा गर्ने दायित्व जसरी वर्तमान सरकार के सङ्घीय, प्रदेश र स्थानीय सरकारले लिएको छ, त्यो कुराको जनतालाई आभास हुन सकेको छैन। उहाँले अघि पनि एउटा कुरा तपाईँले सुरुमै जोड्दा उहाँले एउटा कुरा भन्नुभएको थियो कि यो चाहिँ उहाँहरू विगत लामो समयदेखि आफू भ्रष्टाचार गर्दै आएको, अहिले हामीलाई त्यसलाई देखाइराख्नु भएको छ भन्नुभएको छ। यो उहाँको सरासर गलत हो, किनभने काङ्ग्रेसले भ्रष्टाचार गरेको छ भने उहाँले देखाउनु पर्यो कहाँ कहाँ भ्रष्टाचार भयो भनेर उहाँले देखाउनु पर्यो, एउटा कुरा। अर्को कुरा के हो भने उहाँको हामीले तिनवटा बुँदा संक्षिप्तमा दिएका छौँ। हामीले उहाँको नौवटा बुँदामा हामीले उहाँको स्थानीय तहमा के के भयो भन्ने कुरालाई हामीले यहाँ प्रष्ट रूपमा उल्लेख गरेका छौँ। तपाईँलाई डिटेल रिपोर्ट दिँदा पनि हामीले गरेका छौँ। हामीले विशेष गरी हरेक अध्ययनको उहाँले एकदम राम्रोसँग बुझ्नुपर्ने कुरा के छ भने जण्याले बनाएको भन्ने कुरा पनि उहाँले भन्नुभयो। हरेक कुराको अध्ययनको आफ्ना विधि हुन्छन्, प्रक्रिया हुन्छन् र त्यो विधि र प्रक्रियाभित्र रहेर यो अध्ययन गरिएको हो। र हामीले विशेष गरी के हेरेका थियौँ भने अध्ययन गर्दा लागत अनुमान एक नम्बर, त्यसपछि गएर दोस्रो चाहिँ लागत अनुमान अनुसार काम भयो कि भएन, दोस्रो चाहिँ काम समयमा सम्पन्न भयो कि भएन, तेस्रो चाहिँ काम गरिसकेपछि जुन सम्पन्नताको प्रमाणपत्र भयो कि भएन, र अर्को चाहिँ सार्वजनिक सुनाइ भयो कि भएन, र उपभोक्ता समिति निर्माण गर्दा आम मान्छेहरू त्योसँग सरोकार राख्ने मान्छेहरूको सहभागिता भयो कि भएन भन्ने कुरालाई हामीले विशेष गरी हेरेका थियौँ। त्यो हेर्दा
अध्यक्षजी, नृपजीले उठाएका प्रश्नहरू सम्बोधन भएका हुन्?
हजुर हो, मैले भन्न खोजेको कुरा के हो भने, वारा नम्बर 9 को वारा नम्बर 9 मा वारा अध्यक्ष जो जित्नु भएको छ त्यही काङ्ग्रेस पार्टीकै कार्यकर्ता हुन्, स्वतन्त्रबाट जिते पनि काङ्ग्रेस पार्टीकै हुन्। अब त्यही काङ्ग्रेस पार्टीको वारा अध्यक्षले वारा उपभोक्ता समिति गठन गर्दाखेरि कसरी बनायो होला भन्ने कुरा पहिलो काङ्ग्रेसले बुझ्नुपर्ने हो। र दोस्रो कुरो मैले जरियाहरूले अनुगमन गरेको कुरा भने नि त्यो वारा नम्बर 2 को कुरा हो। वार्ड नम्बर 2 मा हामीले 74-75 को आर्थिक वर्षमा एउटा 7 लाखको हामीले टोइलेट बनाएका छौँ, शौचालय, त्यो कैलाली बजारमा पर्छ र त्यही एउटा डोङपुरमै पर्छ, 5 लाखको छ। उहाँहरूले कसरी अनुगमन गर्नुभयो? त्यही कारण मलाई लाग्छ कि जाँड खाएर अनि सडकमा कट्टुमा पिसाब फेरेर अनुगमन गर्नुभयो कि भन्ने लाग्छ। कारण यो तथ्यहीन त छैन नि। हाम्रो कमसेकम यो वार्षिक योजनाको बजेटमा हेर्नु पर्यो कुन शौचालयमा कति बजेट परेको छ भनेर उहाँहरूले बुझ्नुपर्ने कुरा हो। उहाँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न? त्यही कारण आँखा चिम्लेर यसले गर्यो, उसले गर्यो, यति गर्यो, उति गर्यो भनेर उहाँहरूले सुहाउँदैन। मलाई लाग्छ जो गलत प्रतिवेदन उहाँहरूले पेश गर्नुभएको छ, रिपोर्ट गर्नुभएको छ, अनुगमन गर्नुभएको छ, जसले गरेछ त्यो पार्टीले त्यस्ता चाहिँ तथ्यहीन रिपोर्ट पुर्याउने कार्यकर्तालाई कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यो वार्ड नम्बर 7 कुरा छ, त्यो हामीसँग सम्बन्धित कुरा होइन। प्रदेश सरकार र स्थानीय सरकारको बिचमा चर्को अन्तर्विरोध गत वर्षमै नै देखा पर्यो।
समन्वय र सहकार्य अस्तित्वको सवालमा पनि भयो। त्यो कुरा उहाँहरूकै मेयर धनगढी उपमहानगरपालिकाका नृप ओलीले पनि भन्दै आउनु भएको छ कि प्रदेश सरकारसँग हाम्रो समन्वय छैन अनि सहकार्य पनि छैन। त्यही कारण उपभोक्ता समिति बनाउने कुरामा, त्यसपछि बजेट हाल्ने कुरामा, त्यसको फर्छ्यौट गर्ने कुरामा, त्यसको फरफारक गर्ने कुरामा, अनि त्यो कुनै कुरामा चाहिँ हाम्रो प्रदेश सरकारसँग कुनै संलग्नता त्यसमा छैन। मैले नै त्यो प्रदेश सरकारले आफै गर्दै आएको, आफै त्यहाँबाट पठाउँदै आएको योजनाहरूलाई मैले कार्यान्वयन नगर्नुहोस् है भनेर प्रत्येक वारामा चाहिँ निर्देशन पत्र पठाएको छु, उहाँहरूले हेर्दा हुन्छ। त्यसरी त्यही कारण चाहिँ मलाई लाग्छ उहाँहरूले यो बाहिर बाहिरबाट चाहिँ अनुगमन गर्ने, कमसेकम कार्यालयभित्र आएर योजना हेर्नु पर्यो, बजेट हेर्नु पर्यो, हामीले गरेका निर्देशनहरू हेर्नु पर्यो।
अध्यक्षजीलाई त्यो अनुगमन गर्ने क्रममा तपाईँसँग नेपाली काङ्ग्रेसको टोलीले भेटेको अथवा केही जिज्ञासाहरू, केही सूचनाहरू मागेको स्थिति हो कि होइन
छैन, मसँग माग्नु भएको छैन, कार्यकारीसँग माग्नु भएको छैन।
कार्यकारीसँग? नृपजी, तपाईँहरूको अध्ययनको यो चाहिँ प्रतिवेदनको वैधानिकता र विश्वसनीयतामै प्रश्न उठाउनु भयो नि अध्यक्षजीले।
हजुर, अब उहाँले केमा प्रश्न उठाउनुहुन्छ, उहाँले केमा प्रश्न उठाउँदैन भन्ने इम्पोर्टेन्ट भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने उहाँ आज जे कुरा गरिराख्नु भएको, बोलिराख्नु भएको छ नि, उहाँले बोलेको कुरामा भन्दा पनि हामीले गरेको अध्ययनको कुरालाई इम्पोर्टेन्ट हो भन्ने कुरा उहाँले बुझ्न जरुरी छ। उहाँका लागि पनि यो धेरै महत्त्वपूर्ण हुन्छ आगामी दिनमा काम गर्नका लागि। मेन कुरा रह्यो उहाँले यो रिपोर्टका केही कुराहरूमा उहाँको प्रश्न छ। त्यो प्रश्नलाई मैले के भने हाम्रा साथीहरू त्यहाँ स्थानीय तहमा भएका बेला कार्यकारीलाई भेटेका छन्, सम्बन्धित वडाको वडा अध्यक्ष भेटेका छन्, सम्बन्धित ठाउँका उपभोक्ता समितिलाई भेटेका छन्, सम्बन्धित ठाउँका स्थानीय मानिसहरूलाई भेटेका छन्। यसको सामाजिक सुन्नुहोस् न, यसको होइन, उहाँले के भन्नुभयो भन्ने कुरा उहाँको पार्ट होला।
अध्यक्षजीले मलाई पनि भेट्नु भएको छैन, कार्यकारीबाट पनि कुनै सूचना जानकारी लिनु भएको छैन तपाईँहरूले भन्नुभएको छ।
उहाँलाई भेट्दा उहाँले यो कुरा नभने पनि नबुझे पनि हुन सक्दछन्, तर हाम्रा साथीहरूले गएर स्थानीय के अरे अधिकारीलाई भेटेका छन्, त्यसै गरी सम्बन्धित वडाको वडा सचिव भेटेका छन्, सम्बन्धित वडाको वडा अध्यक्ष भेटेका छन् र त्यहाँका सबैभन्दा महत्त्वपूर्ण मान्छे जो सरोकार राख्छन्, जुन विकास निर्माणका कार्यहरूमा जो सरोकार राख्ने मानिसहरू, स्थानीय समुदायहरू, स्थानीय व्यक्तिहरू, उहाँहरूलाई शुद्ध भेटेका छन् हाम्रा साथीहरूले। यो त्यत्तिकै उहाँले भने जस्तो, उहाँले अहिले टेलिफोनमा के अरे यो इन्टरभ्यूमा भने जस्तो चाहिँ रिपोर्ट होइन, उहाँले एकदम बुझ्नुपर्ने कुरा छ। अर्को कुरा उहाँ हो एकदम वस्तुगत र तथ्यगत अध्ययन हो।
भनेपछि तपाईँहरूको अध्ययन वस्तुगत अध्ययन हो।
अर्को कुरा म उहाँलाई भनौँ, उहाँले चाहिँ प्रदेश सरकारको लागतमा भनेको, ए प्रदेश सरकारको लागतमा पनि त बन्दा प्रदेश सरकारले पनि स्थानीय तह मार्फत बनाउने र त्यसको सम्पन्नताको प्रमाणपत्र स्थानीय तहबाट लिने हो। र अर्को कुरा उहाँले आफैले गरेका जुन के अरे जुन किसिमका के अरे सामाजिक कार्यहरू छन्, जस अन्तर्गत उनले क्षमता अभिवृद्धिका कार्यक्रम छ, त्यहाँ भएका के अरे सिप विकासका कामहरू हेर्नुहोस्, सिप विकासका कामहरू लथालिङ्ग उहाँले आफ्ना मान्छेलाई दिनुभएको छ। कुनै त्यसको कुनै के अरे त्यसलाई समयमा न सम्पन्न गरेका छन्, न त्यसलाई राम्रो ढङ्गले कुनै गुणस्तरीय रूपले त्यसलाई सम्पन्न गरेका छन्। सबैभन्दा बढी भ्रष्टाचार भएको के अरे स्थानीय तह अहिले कैलारी गाउँपालिका।
अध्यक्षजी, सबभन्दा बढी धेरै भ्रष्टाचार हुने स्थानीय तहमा कैलालीको कैलारी हो भन्ने जुन कुरा छ, यसमा चाहिँ सिप विकासका कुराहरूमा पनि धेरै अनियमितता भयो जुन भन्ने जुन प्रश्न छ नि, त्यसलाई यो चाहिँ वैधानिकता विश्वसनीयता छैन यो अध्ययनमा भनेर टार्न मिल्छ?
उहाँहरूलाई पहिलो कुरा त लाज लाग्नुपर्ने कुरा हो, किनभने यो कैलारी गाउँपालिकामा 4-5वटा चाहिँ पूर्व नेकपा माओवादी केन्द्रले जितेको वारा छ। 4वटा वारा भनेको नेपाली काङ्ग्रेस जितेको वारा हो। अनि त्यो तिनीहरूकै वारामा त्यस्ता क्रियाकलापहरू भइराखेका छन्। मैले अनुभूति गरेको कुराहरू उहाँहरूले जितेको वारामा आफ्नै आसेपासेहरूलाई चाहिँ राहत वितरण गर्ने, उडी बतासको राहत वितरण गर्ने, उहाँहरूकै मान्छेहरूलाई उपभोक्ता समिति बनाउने, उहाँहरूकै काम गर्ने, अनि त्यस्तो चाहिँ तपाईँको यो भन्न सुहाउँछ त। र अर्को कुरा त्यो प्रतिवेदनमा उहाँहरूले के उल्लेख गर्नुभएको छ भने त्यहाँ पनि हाम्रो होलान्, धनगढी उपमहानगरपालिकामा हाम्रो नेकपाका वाराध्यक्षहरू होलान्, त्यो वाराध्यक्षहरूले भ्रष्टाचार गरे कि गरेनन् भनेर तिनीहरूको पनि किटान गर्नु पर्यो नि। तिनीहरू चाहिँ पुरै निरपवर चाहिँ शुद्ध हुने, अनि त्यसपछि जोशीपुर शुद्ध हुने होइन, त्यस्ता कुरालाई सुहाउँछ त। जहाँ जहाँ जित्ने त्यहाँ त्यहाँ चाहिँ भ्रष्टाचार नदेख्ने, जहाँ जहाँ हामी जित्ने त्यहाँ भ्रष्टाचार देख्ने, उहाँहरूले लाज लाग्नुपर्ने कुरा हो। यदि चाहिँ त्यो भने त पुरै स्थानीय तहको छानबिन गर्नु पर्यो नि।
नृपजी, कस्तो चस्मा लगाएर तपाईँहरूले चाहिँ यो अध्ययन अनुगमन गर्नुभएको?
हजुर हजुर,
जहाँ जहाँ काङ्ग्रेसले जितेको छ त्यहाँ चाहिँ केही पनि अनियमितता नभएको देख्ने, अनि जहाँ जहाँ नेकपाले जितेको छ त्यहाँ मात्रै चाहिँ अनियमितता भएको देख्ने, यो चाहिँ कस्तो चस्मा लगाउनु भएको भन्ने टाइपको प्रश्न आयो नि।
सुन्नु न, अब हामीले नीतिगत निर्णय गरेका छु 13वटै स्थानीय तहमा भए गरेका आर्थिक वर्ष 75-76 को असारसम्म भए गरेका विकास निर्माणका कार्यहरूको अनुगमन गर्ने, सत्य तथ्य रिपोर्ट ल्याउने, कहाँ कहाँ के भयो जनतालाई त्यसका बारेमा जागरुक गर्ने, त्यसको स्थलगत अवलोकन र निरीक्षण गर्ने, अन्तर्क्रिया गर्ने, प्रश्न उत्तर गर्ने, छलफल गर्ने र स्थानीय के अरे अधिकारीहरूसँग समन्वय गर्ने, पार्टी समितिसँग समन्वय गर्ने भनेर हामीले नीतिगत निर्णय गरेर हाम्रो पार्टीका तर्फबाट विगतको स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भएका, प्रमुख पदका उम्मेद्वार भएका, उपप्रमुख पदका उम्मेद्वार भएका, वडा अध्यक्ष पदका उम्मेद्वार भएका सहितलाई हामीले राखेर यो समिति निर्माण गरेका हौँ। 13वटै स्थानीय तहमा 13वटै स्थानीय तहको रिपोर्ट प्रतिवेदन आउँदै गर्दा स्वाभाविक रूपमा उहाँले भने जस्तो धनगढी नगरपालिकाको किन आएन, त्यसै गरी उहाँले भने जस्तो के अरे
लम्की चुवाको आएको छैन, टिकापुरको पनि नआएको, हामीलाई दिएको प्रतिवेदनमा पनि ती कुराहरू उल्लेख नभएको, मौन बसेको स्थिति छ तपाईँहरूको।
सुन्नुहोस्, टिकापुरको किन आएन, लम्कीको किन आएन, बर्दगुरियाको किन आएन, मोहनलालको किन आएन, जोशीपुरको किन आएन भन्ने उहाँको प्रश्न होला। हामीले यी ठाउँहरूमा अध्ययन गर्दा जस्तो किसिमको रिपोर्टहरू आउनु पर्थ्यो त्यो रिपोर्ट नआएकै हो। किनभने स्थानीय पार्टी सङ्गठनले त्यसको अध्ययन अनुगमन गर्दा त्यति धेरै के अरे लापरवाही भएको, अनियमितता भएको, अथवा मैले अघि सुरुमा तपाईँलाई भनेको थिएँ लागत अनुसारको काम भए नभएको, उपभोक्ता समिति चयन प्रक्रियाको निर्देशन र भावना मर्म अनुसार भए नभएको, त्यसै गरी तपाईँको के अरे समयमा काम सम्पन्न भए नगरेको, भए नभएको कुराहरू ल्याउनुहोस् भनेर हामीले काङ्ग्रेसका सबै स्थानीय तहका निर्वाचनमा उठेका उम्मेदवारहरूलाई हिजो हामीले भनेका थियौँ। तर संयोगले हाम्रो 29 पेजको जो डिटेल रिपोर्ट छ, उहाँलाई त्यो डिटेल रिपोर्टमा उहाँको 3टा मात्रै होइन, उहाँको 9वटा कुराहरूलाई हामीले उठाएको छौँ हाम्रो डिटेल रिपोर्टमा। त्यो डिटेल रिपोर्ट पनि हामीले तपाईँलाई हिजो मेल गरिदिएका छौँ। र हामीले कहीँ न कहीँ सबै नगरपालिका, उपमहानगरपालिका, त्यसै गरी गाउँपालिकाहरूलाई छोएका छौँ। तर महत्त्वपूर्ण कुरा के भने जहाँ जनताहरूको सबैभन्दा बढी असन्तुष्टि, उहाँले अघि भने जस्तो हामीले काङ्ग्रेसले जिते आउँदा त्यो वडा अध्यक्षमा हामीले किन गर्न पर्थ्यो? हामीले काङ्ग्रेस पनि भनेको छैनौँ यो रिपोर्टमा, कम्युनिस्ट पनि भनेको छैनौँ।
काङ्ग्रेसले जितेकै वडाहरूमा बढी अनियमितता भएको छ भन्ने कुराहरू आएको छ र स्थानीय तहमा प्रतिनिधित्व त नेपाली काङ्ग्रेसको पनि छ, कैलालीकै कुरा गर्दाखेरि पनि।
हामीले के हजुर
अब यो कुराहरूलाई जसरी चाहिँ यो अनियमितता हुने क्रमलाई रोक्ने कुरामा त उहाँहरूको पनि त्यो सामर्थ्य नपुगेको, नेपाली काङ्ग्रेसको पनि नेताहरूको सामर्थ्य नपुग्दो रहेछ नि।
काङ्ग्रेसकै छ, हामीले
प्रश्न त तपाईँहरूतिर पनि त्यत्तिकै तेर्सिन्छ जति अहिले सत्तामा बस्नेहरूसँग तपाईँहरूले प्रश्न गर्नुभएको छ।
होइन हाम्रो पनि पुगेको छैन, त्यही भन्दैछु त हामीले। सुन्नुहोस्
मैले भन्न खोजेको कुरा त्यही हो, किनकि उहाँहरूले आफ्नो आङमा चाहिँ आफ्नो आङमा जुम्रा छिलिराखेको छ, टाउकोमा जुम्रा छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नि।
न लाजुरामजी, सुन्नुहोस् न, मेरो कुरा के हो भने महत्त्वपूर्ण कुरा, यदि
आफूले कन्याउँदाखेरि जुम्रा निकाल्नु पर्यो नि, त्यहाँ त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि चाहिँ एउटा चाहिँ दृष्टिकोणले, एउटा विचारले, एउटा पार्टीको एउटा नीतिको एउटा सिद्धान्तले त्यो चाहिँ वैचारिक लडाइँ सङ्घर्ष गर्न जरुरी छैन। मलाई लाग्छ यो सत्ता सञ्चालन गर्ने प्रक्रियामा दौरानमा हामी चाहिँ नेपाली काङ्ग्रेसहरू धेरै चाहिँ अनुभूति छ, अनुभवशील छौँ भन्ने कुरा त्यो भन्न सुहाउँदैन। मलाई लाग्छ यति लामो वर्षसम्म सत्ता सञ्चालन गरेको पार्टीले के गर्यो, के विकास गर्यो भनेर बुझ्नुपर्छ। मलाई उहाँले एउटा
लाजुरामजी, 48 सालदेखि नेकपा पनि सँगसँगै छ है, यो कुरा पनि नबिर्सनु होला।
सुन्नु न, सुन्नु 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 नै सुन्नु न, उहाँ सुन्नु, यहाँ त सुन्नु त, निर्पजीलाई म के भन्न चाहन्छु, निर्पजीलाई के भन्न चाहन्छु भने कमसे कम तपाईँले
सुन्नुहोस् न लाजुरामजीलाई मेरो प्रश्न सुन्नुहोस्। लाजुरामजीले आज जे भनिराख्नु भएको छ नि, यदि काङ्ग्रेसको यो रिपोर्ट एकलौटी रिपोर्ट हो अथवा काङ्ग्रेसले नेकपाले मात्रै जितेको ठाउँमा काङ्ग्रेसले यस्ता प्रतिवेदनहरू ल्यायो भन्ने कुरा उहाँले आफ्नो दिमागबाट हटाइदिए हुन्छ। किनभने उहाँकै गाउँपालिका अन्तर्गत काङ्ग्रेसले जितेको वडामा पनि जनताको व्यापक असन्तुष्टि, यो काममा भ्रष्टाचार भयो, यो काममा अनियमितता भयो, यो काम के अरे गुणस्तरीय भएन, यो काम जनताका निमित्त भएन भनेर जनताहरूले जुन आवाज उठाएको छ त्यो आवाजको पनि हामीले यहाँ प्रतिबिम्बित गरेका छौँ। त्यसैले उहाँले हामीले नेकपाले मात्रै जितेका, नेकपा मात्रै भएका ठाउँहरूको मात्रै हामीले रिपोर्ट प्रतिवेदन ल्याएका छैनौँ, काङ्ग्रेसले जितेका वडा अध्यक्षको पनि रिपोर्ट प्रतिवेदन। त्यसैले उहाँले के बुझ्न पर्यो भने यो प्रतिवेदन सत्य छ, यो प्रतिवेदन वस्तुगत छ, यो प्रतिवेदन तथ्यगत छ, यो प्रतिवेदन साँच्चै के अरे स्थानीय स्तरमै गएर गरिएको एउटा महत्त्वपूर्ण दस्तावेज हो भन्ने उहाँले बुझ्न पर्यो।
नै त निर्पजी, यो निर्पजी एउटा कुरा तपाईँले बुझ्नुहोस्, एउटा कुरा बुझ्नुहोस्। वार्ड नम्बर 2 मा दुईटा शौचालय बनेको छ, तपाईँको प्रतिवेदनले 25 लाख कसरी बन्यो ल भन्नुहोस् त? त्यो मुतेर चाहिँ अनि मुतेर रक्सी खाएर अनुगमन गरे हो त?
एउटा 7 लाखको छ, एउटा 5 लाखको छ, एउटा 7 लाखको छ, एउटा 5 लाखको छ, 12 लाखको छ।
अनि 25 लाख किन उल्लेख भएको छ त?
वडा नम्बर 2 मा 25 लाख।
तपाईँहरू कसरी?
अनि लाजुरामजी, नेपाली काङ्ग्रेसले आफ्नै जनप्रतिनिधिहरूसँग पनि प्रश्न अथवा औँला उठाएको कुरा छ, तर तपाईँहरूले यो जो चाहिँ काङ्ग्रेसले अध्ययन गरेको कुरालाई चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ कसरी ग्रहण गर्ने भन्ने कुरा चाहिँ कसरी ग्रहण गर्नुहुन्छ तपाईँहरूले आगामी दिनमा?
हजुर, नै होइन, नै त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। मैले उहाँहरूलाई के भन्न चाहन्छु भने वार्ड नम्बर 9 को कुरामा उहाँहरूको कार्यकर्ता हो, वार्ड अध्यक्ष, उहाँहरूले सम्झाउनु पर्यो, उहाँहरूले बुझाउनु पर्यो। वार्ड नम्बर 8 को कुरा छ जो चाहिँ तपाईँको लिखित जो नक्कली हस्ताक्षर छ, मैले उहाँहरूको कार्यकर्ता जो चाहिँ उम्मेदवार थिए उपाध्यक्षको हारेछन् अनिताजीहरूलाई त्यहाँका मान्छेहरूले भनेको छु, यो चाहिँ जुन प्रकारले तपाईँहरूको अनुभवमा छ, तपाईँहरू एउटा निवेदन लिएर आउनुहोस्। मैले जहाँ सिफारिस गर्नुपर्ने हुन्छ मैले सिफारिस गर्छु। मैले जिल्ला प्रशासनदेखि लिएर प्रदेश मन्त्रालयले पनि सिफारिस गरिदिएको छु, उहाँहरूले भनेको आधारमा सुरुमै गरेको छु। र अहिले
निर्वाचित भइसकेपछि हामी सबैका साझा जनप्रतिनिधि हौँ भन्ने कुराको महसुस त तपाईँहरूले पनि नगर्न सक्नु भएको रहेछ नि अध्यक्षहरूमा, वडा अध्यक्षहरूमा।
हो एकदम एक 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 नै
यो त तपाईँको पनि ल्याकिङ भएन र अध्यक्षजी?
सुन्नु न, म लाजुरामजीलाई अरू पनि उहाँको स्थानीय तहमा भएका कुराहरू भन्छु, उहाँलाई एकचोटि सुन्नका लागि म अनुरोध गर्दछु लाजुरामजीलाई।
होइन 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 त्यस्तो।
कैलाली गाउँपालिकाको बजेट वनदेवी पर्यटन धार्मिक स्थलको भौतिक संरचनाको आर्थिक हिनामिना र कम गुणस्तरको संरचना निर्माण भएको छ। हेर्नुहोस्, एउटा सुन्नुहोस्, म तपाईँलाई हाम्रो रिपोर्टको पुरा तपाईँको तहको म तपाईँलाई पुरै पढेर सुनाउँछु। अर्को जो सुदूरपश्चिम सरकारको बजेटको सडकपुर टेडी कृषि सडक उपभोक्ता समिति चयन गर्दा तपाईँहरूले कसैलाई पनि जानकारी नदिकन गुपचुपमा निर्माण गरी त्यसको सार्वजनिक सुनाइ समेत अहिलेसम्म भएको छैन। हेर्नुहोस्, अर्को कैलाली गाउँपालिका वार्ड नम्बर 2 मा 12,50,000 लागतमा निर्माण गरेको शौचालयको भौतिक संरचना बजेट अनुसार नभएको छ। हेर्नुहोस्, अर्को चाहिँ प्रदेश सरकारको बजेट कार्यक्रम अन्तर्गत भण्डारी खेल मैदानको घेरबार तथा पर्खाल निर्माणमा अनियमितता भएको पाइएको छ। अर्को हनुमान मन्दिर बजेटको रकम बजेट अनुसारको काम नभएको 20 लाख लागतमा निर्माण गरेको कालोपत्रे सडक अहिले पनि गुणस्तर छैन। तपाईँले बनाउने बित्तिकै लगत्तै त्यो त्यहाँ चाहिँ के अरे पिच निस्केको छ। अर्को जलोत्पन्न कार्यालयको अघि पनि तपाईँले पनि भन्नुभयो, यो चाहिँ बसन्ता गाउँको जो 7 लाखको छ यो कटैनी खोलाको पुल तटबन्धनमा, त्यसमा तपाईँहरूले पुराना ढुङ्गामाथि जाली राखेर त्यसको काम सम्पन्न गर्नुभएको छ। अर्को उपभोक्ता समिति गठन गर्दा गोप्य रूपमा गरी कटैनी नदीदेखि चाँदनी पुलसम्मको सडक ग्राभिलमा 1,50,000 खर्च भएको तर इस्टिमेट अनुसारको लम्बाइ नभएको छ। हेर्नुहोस्, हामीले गरेको छ। अर्को जलोत्पन्न कार्यालयको 10,90,000मा छोटी बसन्ताको कटैनी नदीमा गरेको तटबन्धनमा लागत अनुसार काम भएको छैन। त्यसै गरी वाडा नम्बर 2 मा 82,50,000मा निर्माण भएको जो कृषि गृह निर्माण तपाईँ गर्दै हुन्छ त्यो पनि जुन किसिमको इस्टिमेट छ इस्टिमेट अनुसार छैन। अर्को तपाईँहरूको 8 नम्बर वडाको प्रदेश सरकारको जो 25 लाख रुपियाँको कुरा छ, लोवरपुर स्कुलदेखि टेडी सिँचाइसम्मको ग्राभिल पानी पिच गर्दा बजेट अनुसारको कार्य भएको छैन। हेर्नुहोस्, अर्को प्रदेश सरकारको कार्यक्रमको अन्तर्गत लोवरपुरमा 0 पोइन्टदेखि सडकपुर खण्डको कृषि सडक उपभोक्ता समिति निर्माण गर्दा तपाईँहरूले मैले अघि पनि भने एकदम गोप्य रूपमा गर्नुभयो, नक्कली हस्ताक्षर गर्नुभयो। त्यसै गरी 9 नम्बर वडाको गदरिया बजारमा जो तपाईँहरूले के अरे यो शौचालय निर्माण गर्नुभएको छ, यो चाहिँ कुनै पनि हिसाबले त्यो जति बजेट छ बजेट अनुसारको शौचालय निर्माण भएको छैन। अर्को क्षमता अभिवृद्धिका कार्यक्रमहरू तपाईँहरूले हेर्नुभयो, त्यसको सामाजिक नक्साङ्कन गर्नु अथवा सोसियल म्यापिङ गर्नुभयो, सोसियल त्यसको के अरे गुणस्तरको कुरा गर्नु भने आज कुनै पनि तपाईँको के अरे स्थानीय तहमा भएका जुन क्षमता अभिवृद्धिका कार्यक्रमहरू छन् केवल बजेट सिद्ध्याउने, केवल के अरे आफ्ना कार्यकर्तालाई त्यो बजेट दिएर खुसी पार्ने भन्दा बाहेक तपाईँले अरू केही पनि काम गर्नुभएको छैन। तपाईँका राम्रा काम पनि होला नि, योभन्दा बाहेक तपाईँले धेरै राम्रा काम गर्नुभयो होला, तर हामीले तपाईँलाई यी कामहरू देखाइदियौँ।
अध्यक्षजी,
तपाईँले यी कुराहरूबाट आगामी दिनमा तपाईँले त हामीलाई धन्यवाद दिनुपर्ने हो। आगामी दिनमा तपाईँलाई यी कामहरूले, यी हामीले निकालिदिएका कुराले तपाईँलाई काम गर्नका लागि सजिलो हुन्छ। काङ्ग्रेसले जितेका भए पनि काङ्ग्रेसका वडा अध्यक्षलाई पनि तपाईँलाई सचेत गर्न सजिलो हुन्छ। तपाईँका लागि त्यो एकदम फाइदाजनक छ। तपाईँले यो कुरालाई यदि गम्भीरताका साथ लिनुभयो भने, होइन अब यो चाहिँ कहाँ बसेर बनाएको, के गरेर बनाएको भन्ने ढङ्गले तपाईँ जानुभयो भने त्यसमा हामी तपाईँलाई धेरै केही सहयोग गर्न सक्दैनौँ।
अध्यक्षजी, यो अब यो अध्ययन प्रतिवेदनको अपव्याख्या नगरिकन यसबाट चाहिँ एउटा पाठ सिकेर अगाडि बढ्नुपर्ने भन्ने कुरो किसिमको सुझाव निर्भजीले दिनुभएको छ, यसलाई तपाईँले कसरी ग्रहण गर्नुहुन्छ?
पहिलो कुरा त यो सबैले निगरानी गर्नुपर्ने कुरा हो। जनताले निगरानी गरिरहेछन्, यहाँका चाहिँ बुद्धिजीवीले निगरानी गरिरहेछन्।
राजनीतिक दलको नेताहरूको धर्म नै के भइराखेको छ देशमा, स्थानीय तहमा सुशासनको अवस्था कस्तो छ भन्ने खोज्नु हो, त्यो कुरा काङ्ग्रेसले निर्वाह गर्यो।
होइन होइन, सुन्नु सुन्नु सुन्नु, पहिलो कुरा सुन्नु, पहिलो
अब तपाईँहरू के गर्नुहुन्छ?
पहिलो कुरा सुन्नु न, यो भनेको तपाईँको उहाँहरूले मात्रै निगरानी गरेर पुग्दैन, यो जनताले निगरानी गर्नुपर्ने हुन्छ, यहाँका बुद्धिजीवीहरूले निगरानी गर्नुपर्ने हुन्छ, यहाँका आम जनसमुदायले निगरानी गर्नुपर्ने हुन्छ।
हजुर।
यदि यहाँका चाहिँ राज्यको निकाय पनि छ, सबैले निगरानी गरिराखेका छन्, उहाँहरूले मात्रै निगरानी गरेर हुँदैन। र पहिलो कुरा म उहाँहरूलाई के भन्न चाहन्छु भने यो जे जति हामीले काम गरिरहेका छौँ अहिले यो काम गराइमा नेपाली काङ्ग्रेसको पुरै अत्याय छ, यस्तो भइरहेको छ, उकुस मुकुस भइराखेको छ कि यसले गर्दाखेरि अलि चाहिँ उहाँहरूको जिउ काँपिराखेको छ। भोलि आउने निर्वाचनमा हामी के हुन्छौँ के हुन्छौँ भनेर लागिराखेको छ। यदि उहाँहरूले त्यस्तो कुरा चाहिँ छ, उहाँहरूलाई लागेको छ भने मलाई लाग्छ तपाईँहरू जनतासँग सहकार्य गरेर जानुहोस्, तपाईँहरू विवाद नगर्नुहोस्, तपाईँहरू आफ्नो कार्यकर्ताले सम्झाउनुहोस्, तपाईँहरू आफ्नो जितेको वार्ड अध्यक्षले सम्झाउनुहोस्, तपाईँहरू यो देश बनाउनु पर्नेछ, यो राष्ट्र बनाउनु पर्नेछ, सुखी यो समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्नुपर्नेछ, अहिलेको संविधान कायम गर्नुपर्नेछ। यो कार्य संविधानको खिलाफ नजानुहोस्।
तर जुन प्रश्नहरू उठाइएको छ ती प्रश्नहरूको त अध्ययन गरेको छ, त्यहाँको स्थानीयलाई पनि उसले प्रश्न गरेको छ, बुझेको छ, भनिएको छ।
यो यहाँ सुन्नु न, सुन्नुहोस्, होइन त्यो नै त्यसको निकाय यहाँ सुन्नु न, यहाँ सुन्नु न,
यसै आएको कुरालाई अब तपाईँहरूले ग्रहण कसरी गर्ने भन्ने कुरा चाहिँ कसरी गर्नुहुन्छ?
नै पहिलो कुरो यहाँ सुन्नु न, उहाँहरूले जो आरोप लगाइराख्नु भएको छ त्यसको इकाइ, त्यसको निकाय पनि छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ, मलेपा छ, मलेपा आएर अडिट गर्छ, उसले पनि फरफारक भयो कि भएन, त्यहाँ चाहिँ काम कारबाहीमा बेरुज निस्क्यो कि निस्केन, पेस्की लिएको कुराहरू फर्सेट भयो कि भएन, त्यो कुरा त मलेपाले गरिरहेछ नि। अनि अख्तियार दुरुपयोग अनुसन्धान आएर तपाईँले उठाउनु भएको इस्युहरू छन् नि, अहिले पनि इस्यु उठाइदिनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आएर चाहिँ तपाईँको छानबिन गरिराखेको छ, उसले फेला प्रमाण उसले चाहिँ गल्ती देखिराखेको छैन, हिनामिना देखिरहेको छैन, भ्रष्टाचार गरेको देखेको छैन। त्यो त चाहिँ तपाईँको नियमित चाहिँ अख्तियार यहीँ छ नि, हामीसँगै छ, हामी हाम्रो चाहिँ अनुगमन गरिराखेको छ। अनि त्यस्ता कुराहरूमा यदि
भनेपछि नेपाली काङ्ग्रेसले केही पनि बोल्नुहुन्न भन्ने टाइपको चाहिँ कुरा हो तपाईँको?
बोल्नु नै मैले भन्न खोजेको कुरा के हो भने उहाँहरूले जे गरिराख्नु भएको छ, अनुगमन गर्नु भएको छ, उहाँहरूले सचेत गराउनु भएको छ, उहाँहरूको पाटो ठिकै हो। तर एउटा कुरा के हो भने एउटा चाहिँ तपाईँको
तर ग्रहण गर्ने कुरामा त तपाईँले कन्जुसाइ गरे जस्तै लाग्दैछ हामीलाई पनि। अहिले कुरा गर्दाखेरि पनि उहाँले औँल्याएका विषयवस्तुहरूमा कहीँ न कहीँ त्रुटि चाहिँ भएको छ भन्ने कुरा स्वीकार गर्न नसक्नु चाहिँ तपाईँको अलिकति यो चाहिँ अलि अप्ठ्यारो, यो स्वीकार गर्न नसक्नको कारण चाहिँ के हो?
होइन विचारधारात्मक रूपमा उहाँहरूले जुन विचारधारात्मक रूपमा एउटा पार्टीगत रूपमा जुन रूपमा उहाँहरूले प्रहार गर्न खोज्नु भएको छ नि,
होइन, हरेक कुरामा राजनीति देख्नुभयो भनेपछि त फेरि चाहिँ हुँदैन नि फेरि।
उनले राजनीति गरेपछि म पनि त नेकपा एउटा कार्यकर्ता हुँ, उहाँ पनि नेकपा कार्यकर्ता हो नि।
सुन्नुहोस्
अहिले म सरकारमा छु, उहाँ सरकारमा हुनुहुन्छ।
नृपजी केही भन्न खोज्दै हुनुहुन्छ?
न, अब मेन कुरा उहाँलाई मैले अघि पनि भने, हामीले गरेको यो अनुगमनको विधि थियो जसमा हामी स्थलगत अवलोकन गऱ्यौँ, निरीक्षण गऱ्यौँ, स्थानीय उपभोक्तासम्म अन्तर्क्रिया गऱ्यौँ, प्रश्न उत्तर गऱ्यौँ, निर्माण कम्पनीसँग छलफल गऱ्यौँ र स्थानीय सरकारी कर्मचारीहरूसँग छलफल गऱ्यौँ, पार्टी त्यसै गरी वडा अध्यक्षसँग, वडामा भएका सचिवहरूसँग छलफल गऱ्यौँ। अब यति गरिसकेपछि पनि उहाँ चाहिँ जनतामुखी भएनन्, उहाँले चाहिँ के अरे केही पनि गर्नु भएन, एकतर्फी हो भन्ने ढङ्गको जुन कुरा उहाँहरू गर्दै हुनुहुन्छ नि, यो भने के भने उहाँले आफूलाई अघि उहाँले सुरुमा एउटा यो के अरे हिलो र किचलोमा भएको गोरुको कुरा गर्नुभएको थियो, उहाँ आफू त्यो हिलो र किचलोलाई आफू ढाक्दै हुनुहुन्छ। अहिले ठ्याक्कै उल्टा हुँदै हुन्छ, जहाँबाट उहाँले सुरु गर्नुभएको थियो अहिले ठ्याक्कै त्यसको उल्टा आफूलाई नै उहाँले त्यो तेर्स्याउँदै हुनुहुन्छ। एउटा कुरा। अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भने हामी पनि अहिले सशक्त प्रतिपक्ष हौँ, हामी पनि कैलाली गाउँपालिकाको अहिले प्रतिपक्ष हौँ। प्रतिपक्षले आफ्ना आवाजहरू बुलन्द गर्ने भनेको सत्ता पक्षमा भएका नेतालाई अथवा सत्ता पक्षलाई सजग गराउने र सजग मात्रै होइन, उसलाई फेरि सही बाटोमा हिँड है भन्ने ट्र्याकमा ल्याउने हो, यदि उहाँले राम्रोसँगले बुझ्ने हो भने। तर उहाँ अहिले पनि यहाँ अखितियार छ, यहाँ अरू अरू छन् भन्ने हुन्छ। सबैभन्दा ठुलो अखितियार भनेको जनता हो। यदि तपाईँ हामी जस्तो राजनीति गर्ने मान्छेले यदि जनताका प्रति, जनतालाई त थाहा छ नि, हाम्रो हरेक सोसियल म्यापिङमा तपाईँलाई थाहा छ, इन्जिनियरिङभन्दा सोसियल सामाजिक इन्जिनियरिङ अझ महत्त्वपूर्ण छ। समाजमा बस्ने हरेक मान्छेले हरेक गतिविधिको चासो राखेको हुन्छ, हरेक गतिविधिमा आफ्नो निगरानी राखेको हुन्छ, हरेक गतिविधिमा उसले आफूलाई उभाएको हुन्छ र त्यो तिनीहरूको आवाजलाई हामीले बुलन्द पारेर बाहिर ल्याइदिँदा अध्यक्षजीले यो कुरामा धेरै टाउको दुखाइराख्नु पर्ने छैन। उहाँले त झन् उल्टै काङ्ग्रेसलाई धेरै धन्यवाद छ, ल्याइदिनु भयो, ल्याइदिएको कुरामा हामी फेरि सचेत छौँ, यो कुरा हामीले फर्चोट गरिसकेका छौँ अथवा यो कुरालाई हामीले राम्रो गरिसकेका छु, आगामी दिनमा हामीबाट यो त्रुटि हुँदै हुँदैन भन्नको सट्टा उल्टै उहाँ चाहिँ म पनि राजनीतिक कार्यकर्ता हुँ।
लाजुरामजी, सेल्फ करेक्सन गर्न तयार हुनुहुन्छ तपाईँहरू?
उहाँ अहिले राजनीतिक कार्यकर्ता मात्र होइन, उहाँ अहिले सरकारको मान्छे हो, स्थानीय सरकारको मान्छे हो।
नै यहाँ सुन्नु न, निर्पजीले एउटा कुरा बुझ्नु पर्यो।
हामी सरकारलाई सचेत गरेको, अहिले लाजुरामजीलाई हामी नेकपाको कार्यकर्ता भनेर सचेत गराएन, उहाँलाई हामीले तपाईँ सरकारको मान्छे, सरकार भएका कारणले तपाईँलाई सचेत गराएको।
निर्पजीले के कुरा बुझ्नु पर्यो भने उहाँहरूले जुन तथ्यहीन चाहिँ रिपोर्ट लाग्नु भएको छ नि, मैले त्यहाँ प्रहार गर्न खोजेको हो। उहाँले जुन तथ्यहीन रिपोर्ट लाग्नु भएको छ, मैले त्यहाँ भन्न खोजेको कुरा हो। तपाईँ नै साक्षी हुनुहुन्छ, जो वार्ड नम्बर 9 को शौचालयको बारेमा उठाउने कुरा तपाईँको मिडिया हो, अनि वार्ड नम्बर 2 को कुरामा उठाउने तपाईँको मिडिया हो र तपाईँले मसँग प्रत्यक्ष रूपमा संवाद गर्नु भएको छ।
तपाईँ शौचालयको मात्रै कुरामा नलाग्नु न, मैले तपाईँलाई अघि नौवटै वडामा कहाँ कहाँ के भयो भनेर स्थलगत तपाईँलाई रिपोर्ट मैले सुनाएँ।
अनि नै सुन्नु न, पहिलो कुरा सुन्नु, पहिलो कुरा नै निर्पजी पहिलो कुरा सुन्नुपर्छ, तपाईँले कुरा सुन्नुपर्छ।
तपाईँ खालि टोइलेटको कुरा मात्रै नलाग्नु, तपाईँले गरेको तपाईँ क्षमता अभिवृद्धिको कार्यक्रमको ल भन्नुहोस्, यो क्षमता अभिवृद्धिको कार्यक्रम गरेर आज स्थानीय मानिसहरू यो उद्यमतिर लागे, यो पेसातिर लागे, आज यो व्यवसायतिर लागे भन्ने एउटा उदाहरण देखाउनुहोस् न, भन्नुहोस् न।
होइन पहिलो नै तपाईँले त्यो प्रतिवेदनमा किन उठाउनु भएन त?
सक्नुहुन्छ?
त्यो कुरा पनि उठाउनु पर्थ्यो नि त।
सक्नुहुन्छ, लेखेकै छु हामीले, सक्नुहुन्छ?
दुवैजनालाई एकैछिन हामी टाइम चेकमा जान्छौँ। टाइम चेकपछि पुनः हामी तपाईँहरूसँग संवाद गर्नेछौँ। एकैछिनको time check.
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
हजुर, पुनः दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, निर्पजीले भन्दै
त्यसैले मेरो कुरा के हो भने लाजुरामजीलाई, अध्यक्षज्यूलाई, उहाँ नेकपाको कार्यकर्ता मात्रै होइन, उहाँ अहिले स्थानीय सरकारको प्रमुख हो। अहिले उहाँ नेपाली काङ्ग्रेसका लाई भोट हाल्ने मानिसहरूको पनि सरकारको प्रमुख हो, के अरे उहाँलाई भोट हाल्ने जनताको पनि सरकारको प्रमुख हो उहाँ स्थानीय स्तरको। त्यसैले उहाँले यो कुरालाई एकदम पार्टीगत रूपमा लाने भन्दा पनि काङ्ग्रेसलाई उल्टै धन्यवाद दिनुपर्ने। तपाईँले आफ्नै वडा अध्यक्ष जितेको ठाउँमा पनि तपाईँले यस्तो कुरा ल्याइदिनु भयो, राम्रो गर्नुभयो, हामी यसलाई ग्रहण गर्छु यसको भन्ने कुरा गर्नुको सट्टा उहाँ चाहिँ अनेकन कुराहरूलाई ल्याएर जसरी गरिराख्नु भएको छ नि, योले चाहिँ उहाँलाई पनि काहीँ पुर्याउँदैन। हामी त सशक्त प्रतिपक्ष हो, हामीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गऱ्यौँ, हामीले यो कुरा देखाइदियौँ। यो कुरालाई उहाँले मनन गर्नुपर्छ।
लाजुरामजी, अब यो काङ्ग्रेसले आफ्नै वडा अध्यक्षलाई पनि प्रहार गरेको स्थितिमा अब तपाईँ एउटा चाहिँ गाउँपालिकाको अभिभावक हो, जनप्रतिनिधि भनेको सबैको चाहिँ साझा व्यक्तित्व हुनुभएको छ।
हजुर,
अब यो कुरालाई काङ्ग्रेसले अध्ययन गरेको कुरालाई ग्रहणशीलता गर्दाखेरि भोलिका दिनमा त तपाईँलाई नै फाइदा पुग्छ नि।
नै पहिलो कुरो मैले निर्पजीलाई के भन्न चाहन्छु भने, जो उहाँहरूले उहाँहरूले पेश गरेको प्रतिवेदनमा जे जे इस्यु उठाउनु भएको छ, मैले त्यही इस्युमा राखेर कुरा गर्दैछु। उहाँहरूले बाँकी बाहिरको जो इस्यु उठाउनु भएको छ त्यो पनि प्रतिवेदनमा समेट्नु पर्थ्यो। मान्छेहरू पढ्न पाउँथे, मान्छेहरू जान्न पाउँथे, मान्छेहरू यो खुलस्त हुन्थ्यो।
प्रतिवेदनमै छ त, हाम्रो डिटेल रिपोर्टमा छ, सुन्नुहोस् न, डिटेल रिपोर्ट हामीले पत्रकारहरूलाई दिएको छु, सोध्नुहोस्, दिनेश एफएमलाई सोध्नुहोस्, मैले हिजो मेल गरिदिएको छु, सबै हाम्रो डिटेल 39 पेजको रिपोर्ट हामीले सबै दुइटै रिपोर्ट गरेर 39 पेजको रिपोर्ट डिटेल दिएको छ।
हामी सुन्नु न,
हामीले यो पत्रकार सम्मेलनमा यति लामो रिपोर्ट पढ्दा यसले अलिकति धेरै समय खान्छ, यसमा धेरै मान्छेहरूको चासो हुँदैन भनेर सर्ट रिपोर्ट बनाएको थियौँ।
मैले नै निर्पजी यहाँ सुन्नुहोस्,
डिटेल रिपोर्ट त हामीले दिएको छ, मैले तपाईँलाई अघि पनि सुनाएँ, मैले 9वटै वडामा कुन कुन वडामा के के भयो भन्ने कुरा एउटा पनि वडा नछुटाइकन तपाईँलाई मैले भनेको छु।
यहाँ सुन्नु न, जे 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 इस्यु उठाउनु भएको छ त्यही इस्युमा कुरा हुँदैछ नि त अहिले। अनि बाहिरको तपाईँले त्यहाँ समेट्नु पर्थ्यो, किनभने यहाँका नागरिकहरू सचेत हुन्थे, यहाँका मान्छेहरू सचेत हुन्थे।
ल मलाई भनिदिनुहोस्, तपाईँ खालि यो दुईटा टोइलेटको पछाडि नलाग्नुहोस्।
यहाँ तपाईँहरूले
तपाईँ के भनिदिनुहोस् भने तपाईँले क्षमता अभिवृद्धिमा ठुलो पैसा खर्च गर्नुभएको छ र त्यो क्षमता अभिवृद्धिको जुन खर्च गर्नुभयो त्यसबाट सामाजिक रूपमा जनताले के पाए ल भन्नुहोस्। आज तपाईँले हिजो क्षमता अभिवृद्धिका रूपमा जुन मानिसहरूलाई तालिम दिनुभयो, जुन मानिसहरूलाई गोष्ठी तालिम दिनुभयो, ती मानिसहरूको आज कहाँ छन् भन्नुहोस् ल। कुन मान्छेले रोजगार पाएको छ, कुन मान्छे के अरे आफ्नो पेसामा लागेको छ, कुन मान्छे तालिम पाइसकेपछि के अरे सो तालिमका लागि के अरे रोजगार खोज्दै हिँडेको छ, ल भन्नुहोस् त, देखाउनुहोस् त एउटा पनि।
पहिलो तपाईँले यो यहाँ सुन्नु न, तपाईँ निर्पजी तपाईँले बजेट कहाँ कहाँ हाल्यो त्यसको उपलब्धि तपाईँले लग्नु भएको छ?
तपाईँले आफ्ना कार्यकर्तालाई कसरी पैसा दिने भनेर ठुलो रकम तपाईँले त्यसमा खर्च गर्नुभयो,
तपाईँले उपलब्धि नै त्यसको उपलब्धि लग्नु भएको छ कि छैन?
लगेको छौँ नि हामीले, त्यो सबै लगेर नै यो रिपोर्ट आएको हो।
होइन, तपाईँले त्यसको उपलब्धि लिनु भएको छ कि छैन? पहिलो कुरा तपाईँले त्यो कुरा बुझ्नु पर्यो। अनि बजेट कहाँ हालियो, त्यो बजेट हालेर के के पाए भन्ने कुरा तपाईँ लग्नु भएको छ? लग्नु पर्यो, त्यो लग्नु पर्यो, पहिलो कुरा त्यो लग्नु पर्यो।
हामीले सबै सुन्नुहोस्, हामीले यो रिपोर्ट तपाईँले के सोचिराख्नु भएको छ भने यसो के अरे गाउँमा बसेर बनाएको रिपोर्ट नठान्नुहोस्, डिटेल रिपोर्ट सुन्नुहोस्, डिटेल रिपोर्ट छ।
यहाँ सुन्नुहोस्, यहाँ तपाईँले जो जो यहाँ काम गरिराखेको छ, जो जसले चाहिँ तालिम दिएको छ, त्यो तालिम दिएका मान्छेहरूसँग जानुभयो कि जानु भएन?
प्रत्येक के अरे हामीले के अरे जनताहरूलाई सोधेका छौँ, प्रत्येक उपभोक्ता समितिलाई सोधेका छौँ, प्रत्येक के अरे निर्माण भएको ठाउँमा स्थलगत अध्ययन गरेका छौँ, अनुगमन गरेका छौँ।
तपाईँले प्रत्येक वारमा खाजा नास्ता पाइरहेछन् कि त्यहाँ जानुभयो कि जानु भएन? यो कुरा बुझ्नुहोस्। अनि जहाँ चाहिँ ड्राइभिङ गरिरहेछन्, त्यहाँ जानुभयो कि जानु भएन? अनि तपाईँले जो वाल पेन्टिङ तपाईँको धनगढीमा चाहिँ वाल पेन्टिङ गरिरहेछन् तिनीहरूसँग जानुभयो कि जानु भएन? अनि तपाईँले जो जो अहिले च्याङ्फा ट्र्याक्टरको तालिम दिएका छन् ती मिस्त्रीहरूसँग जानुभयो कि जानु भएन? हाउस वायरिङसँग जानुभयो कि जानु भएन? तपाईँले पहिलो कुरा त्यहाँ बुझ्नु पर्यो, जो जो अहिले काम गरिरहेको छ, त्यही धनगढीमा काम गरिरहेछन्, त्यहाँ जानुभयो कि जानु भएन?
त्यही त मलाई भन्नुहोस् न त, तपाईँले तालिम दिएर हाउस वायरिङका कति मानिसहरूको जीवनस्तर उस्क्यो ल भन्नुहोस् त।
कमसेकम त्यस्ता नै तपाईँले उपलब्धिपूर्ण रूपमा तपाईँले किन राख्नु भएन?
तपाईँ खालि त्यो शौचालयको मात्रै देखाएर भएन, मैले तपाईँलाई अरू पनि भने तपाईँको पनि काम हो नि, तपाईँको के अरे गाउँपालिका अन्तर्गत सुन्नुहोस्, तपाईँको गाउँपालिका अन्तर्गत बन्ने सडकहरूको उपभोक्ता समिति गठन हुँदा समेत तपाईँ के अरे चुपचाप लागेर बस्ने।
हामीसँग आउनु पर्यो नि, हामीसँग आएर तपाईँले यहाँबाट रिपोर्ट डाटा लग्नु पर्यो, कति मान्छेले काम पाए, कति मान्छेले काम गरिरहेछन्, तपाईँहरूले तालिम दिनुभयो खै त त्यो मान्छे भनेर खोज्नु पर्यो नि। त्यो जिम्मेवारी तपाईँको हो कि होइन भन्नुहोस् त?
हाम्रो उपाध्यक्ष लडेको अनिता चौधरीजी, तपाईँ कहाँ यो सडक उपभोक्ता समिति बनाउँदा, यो के अरे टेढी कृषि सडक उपभोक्ता समिति बनाउँदा गुपचुपमा बनायो, कसैलाई खबर गरेन, यसको सार्वजनिक सुनाइ पनि भएन, यो चाहिँ यसलाई चाहिँ रोक्नु पर्यो भनेर तपाईँ कहाँ जाँदा पनि तपाईँले यसमा केही पहल गर्नु भएन नि, गर्नुभयो?
हेर्नुहोस्, तपाईँ आफ्नो अनिताजीलाई यहाँ सुन्नुहोस्, अनिताजीलाई सोध्नुहोस्, अनिताजी दिनेश एफएम सुनिराख्नु भएछ भने अनिताजीलाई मैले यहीँ कार्यालयमा बोलाएर उहाँलाई सिफारिस दिएको छु, यो डिजर्भ गर्नलाई प्रदेश सरकारले निर्माण गरेको छ, प्रदेश सरकारले डिजर्भ गरोस् भनेर मैले पत्र पठाएको छु। तपाईँले त्यहाँ गएर हेर्नुहोस्, जिल्ला प्रशासनमा हेर्नुहोस्, जिपर्कामा हेर्नुहोस्, तपाईँले हेर्नु भएन त्यो कुरा? अनि अनिताजीलाई सोध्नु भएन?
तपाईँ त सुन्नुहोस् न, तपाईँको क्षेत्रमा हुने, तपाईँको गाउँपालिका अन्तर्गत हुने सबै विकास निर्माणको तपाईँ प्रमुख हो।
यहाँ सुन्नु, मैले पहिलो कुरा यहाँ सुन्नु न, पहिलो कुरो तपाईँले
सुन्नुहोस्, तपाईँले कहीँ जिल्ला प्रशासन पनि जान पर्दैन, जिल्ला प्रहरी पनि जान पर्दैन, कहीँ जान पर्दैन। तपाईँ त्यो 20 सडकमा डोजर राखेर उभिन सक्नुहुन्थ्यो, 20 सडकमा आफू उभिन सक्नुहुन्थ्यो, उभिनु हो?
यहीँ आएर बुझ्नुहोस्, तपाईँले आफ्नो वार्ड अध्यक्षलाई सोध्नुहोस्।
उभिनु भएन नि, उभिनु हो भएन नि।
पहिलो सुन्नु न, तपाईँ आफूले जितेको वार्ड अध्यक्षसँग जानुहोस्, एउटा परिपत्र हेर्नुहोस्।
यो के हो भने सुन्नुहोस्, तै चुप, सुन्नुहोस्, तै चुप मै चुप भनेर आफ्ना कार्यकर्तालाई संरक्षण गर्ने, पोस्ने र जनताको करबाट उठेको पैसालाई अनियमितता गर्ने भन्दा बाहेक अरू कुनै पनि मनसाय यसमा होइन।
होइन, तपाईँले आफ्नो वार्ड अध्यक्षसँग गएर सोध्नुहोस्, प्रदेश सरकारको जति पनि कार्यक्रम छ त्यो कार्यक्रम तपाईँहरू सञ्चालन नगर्नुहोस् है भनेर पहिला बुझ्नु न।
सोध्यौँ त हामीले, हाम्रै वडा अध्यक्षको कुरा लेख्यौँ त, हाम्रै वडा अध्यक्षले अनियमितता गर्यो भनेर लेख्यौँ हामीले। काङ्ग्रेस त्यस्तो पार्टी हो।
हवस्, दुवैजनाले बहसमा सहभागिता जनाउनुभयो र अन्तमा मैले लाजुरामजी अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले अन्तमा हामी अन्तमा आइसकेका छौँ कार्यक्रमको। यो प्रतिवेदनका कुराहरू जे जस्ता उल्लेख भएका छन्, अब त्यसमा यो प्रतिवेदनमा औँल्याइएका कुराहरूबाट केही न केही पाठ सिक्नुपर्ने चाहिँ अवश्य पनि हुन्छ होला। अब यसलाई तपाईँले कसरी एउटा पाठको रूपमा, लेसनको रूपमा कसरी ग्रहण गर्नुहुन्छ, अध्यक्षजीलाई सोधेँ मैले।
नै मैले अघि पनि भने, यो जनताले निगरानी गर्ने कुरा हो, जनताले भन्नुपर्ने कुरा हो र जनतासँग हामीले सुशासन कायम गर्न खोजेका छौँ, सेवा प्रवाह गर्न खोजेका छौँ। कुनै समयमा कुनै ठाउँमा त्यस्ता चाहिँ देखा पर्यो भने जुन काङ्ग्रेसले अनुगमन गरिराखेको छ, काङ्ग्रेसले प्रतिवेदन सरकारले सचेत गर्न खोजेको छ, यो कुरामा त उहाँहरूले धन्यवाद दिनै पर्छ। तर चाहिँ उहाँहरूले जुन इस्यु उठाउँदै आउनु भएको छ, नहुने नहुने कुरामा इस्यु उठाइदिएपछि त्यो बारेमा चाहिँ स्पष्ट हुँदैन, त्यो कुरामा क्लियर हुन सक्दै सक्दैन, त्यो मान्यता दिँदै दिँदैन। र जे अहिले जहाँ जहाँ कुरा उठाउनु भएको छ, केही प्रदेश सरकारसँगको संलग्नता छ, प्रदेश सरकारले फरफारक गर्यो कि गरेन, प्रदेश सरकारले त्यसको चाहिँ सार्वजनिक सुनवाईको प्रतिवेदन लियो कि लिएन, सूचना पार्टी टाँस्यो कि टाँसेन भन्ने कुरा प्रदेश सरकारको कुरो रह्यो। त्यसमा चाहिँ अब उसले कसरी फरफारक गर्यो भन्ने कुरा प्रश्न चाहिँ प्रदेश सरकारले औँल्याउनु पर्यो र सबै कुरा मुछेर कैलाली गाउँपालिकाले यस्तो गर्यो भन्ने कुरा चाहिँ भन्न सुहाउँदैन। र अहिले मैले के भन्न चाहन्छु भने प्रत्येक स्थानीय तहमा काङ्ग्रेस पनि जितेको छ, वारामा जितेको छ, हाम्रो नेकपा पनि जितेको छ र त्यही आधारमा प्रत्येक स्थानीय तहकोले गरेको काम कारबाहीहरू सुशासनपूर्ण रूपमा भयो कि भएनन्, सेवा प्रवाह भयो कि भएन भन्ने कुरा उहाँहरूले सबैको प्रतिवेदन ल्याउनुपर्छ र उहाँहरूले एउटा साझा पार्टी बन्नुपर्छ, साझा पार्टी बनेर जानुपर्छ, सबैको पार्टी बनेर जानुपर्छ र देशलाई निर्माण गर्नुपर्छ भनेर मैले त्यो सल्लाह दिन चाहन्छु र उहाँहरूले दिएको सल्लाहलाई मैले ग्रहण गर्न चाहन्छु। हस्, धन्यवाद।
हजुर नृपजी, अब जस्तो 7वटा स्थानीय तहको कुरा मात्रै पत्रकार सम्मेलनमा हिजो तपाईँहरूले वितरण गर्नुभएको छ, अब त्यसको चाहिँ विस्तृत रिपोर्टलाई पनि हेर्नुपर्छ होला। तर अन्य चाहिँ स्थानीय तहको सन्दर्भमा अलि मौन रहेको स्थिति चाहिँ देखा परेको छ। यो मौनताको पछाडिको कारणहरू के हो? अन्तमा बाँकी कुरा पनि केही थपथाप गर्नु छ भने मैले अनुरोध गरेँ अन्तमा।
यसमा यो मौनताको कुरामा पछाडिको केही पनि कारण छैन। हामीले हाम्रा मानिसहरूलाई जसरी पठायौँ उनीहरूले त्यो ढङ्गको रिपोर्ट नल्याइदिएकै कारण हो, यसमा हामी स्वीकार्छौँ,
त्यहाँ त्रुटि भएको स्वीकार्नुहुन्छ तपाईँहरू?
र अर्को कुरा म लाजुरामजीलाई, हाम्रो स्थानीय सरकार कैलाली गाउँपालिकाको अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने, तपाईँ अब हिजो तपाईँलाई मतदान गर्नेको पनि तपाईँ अध्यक्ष हो, मतदान नगर्नेको पनि अध्यक्ष हो।
र तपाईँलाई जे जति जनताहरूले हामीलाई यो रिपोर्ट गर्न मद्दत पुर्याए, जति जति मान्छेहरूसँग हामी भेट्यौँ, जो जोसँग हाम्रो समन्वय सम्पर्क भयो, जो जोसँग हामी यसमा लाग्यौँ, ती मानिसहरू पनि तपाईँका शुभचिन्तक हुन्। तपाईँलाई मतदान गरे या गरेन मलाई थाहा छैन, तर ती पनि तपाईँका जनता हुन्। त्यो भएका कारणले गर्दा तपाईँ अब अहिले खालि नेकपाको कार्यकर्ता मात्र होइन, तपाईँ स्थानीय सरकारको प्रमुख हो। तपाईँ स्थानीय सरकारको प्रमुख भएको कारणले गर्दा तपाईँले सबै वडामा हामी छुट छैन, काङ्ग्रेसका वडा अध्यक्षले गल्ती गर्यो भनेर के अरे लाजुरामजी बस्न सक्ने अवस्था छैन। उहाँहरूको पनि अध्यक्ष हो। त्यो भएको कारणले गर्दा म उहाँलाई के भन्न चाहन्छु भने विशेष गरी तपाईँ कैलाली गाउँपालिकाभरिका सबै जनताको साझा मान्छे हो। तपाईँको दृष्टिकोण साझा हुनुपर्छ, तपाईँले गर्ने हरेक कामहरू पारदर्शी हुनुपर्छ, तपाईँले गर्ने हरेक कामहरू को सुशासनको प्रत्याभूति हुनुपर्छ। र त्यति भयो भने तपाईँ खालि गाउँपालिका अध्यक्ष मात्रै हुने होइन, भोलि तपाईँ यो मुलुककै नेतृत्व गर्ने हो। त्यो भएको कारणले गर्दा अहिलेदेखि तपाईँले त्यो ढङ्गको छवि बनाउनु भयो, जनताको विश्वास जित्नुभयो भने तपाईँको पनि भविष्य भोलि सफलताको उन्मुखतिर छ भन्ने कुरा म उहाँलाई अनुरोध गर्न चाहन्छु।
हवस् हवस् हवस्, दुवैजना नेतालाई बहसमा सहभागिता जनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै आदरणीय स्रोत हजुर
र केही न केही हामीले यो केही न केही सुरुवात गरिदिएका छौँ र त्यो चाहिँ त्यसलाई चाहिँ ग्रहण गर्नका लागि पनि म अनुरोध गर्दछु।
हजुर दुवैजना नेतालाई हाम्रो बहसमा सहभागिता जनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र आदरणीय श्रोताहरूमा पनि अहिलेसम्म हामीलाई सुनिदिनु भयो।
हस्, धन्यवाद।
हजुर अध्यक्ष केही भन्न खोज्दै हुनुहुन्छ? हाम्रो सम्पर्क विच्छेद भएको छ। दुवैजनालाई पुनः म स्वागत के अरे धन्यवाद दिन चाहन्छु। हाम्रा श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि पनि यो अन्य स्थानीय तहहरूको पनि कुराहरू आएको छ। त्यो स्थानीय तहका सत्तामा भएका अथवा नगर प्रमुख, गाउँपालिका प्रमुखहरू, त्यसपछि नेपाली काङ्ग्रेसको नेताहरू बोल्न तयार भएको स्थिति हो। उहाँहरू पनि समय दिनुभयो भने आगामी दिनहरूमा पनि हामी अन्य स्थानीय तहको कुराहरू पनि गर्ने नै छौँ भन्ने जानकारीका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।